छोरी, अब नागरिकको मुक्तिको लागि लडेको हो। हिजो पनि अब तिमीले मलाई गाइडलाइन दिएकी हो बाबा लड्नु भनेर। जुन दिन तिनटी चेलीहरू झुन्डिएर मरे, जुन दिन प्रेम आचार्यले शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्नु पर्यो, तिमी जस्तो मान्छेलाई मैले यो देशमा पढाउन पाइनँ। र आज हजारौँ दिनको दसौँ हजार युवाहरूले देश छोडिरहेका छन्, गाउँ खाली भइसक्यो। यसैको विरुद्धमा मैले बोलेको, मैले जीवनमा तिमीहरूलाई जति गर्न सक्ने मैले गरेँ, अब मलाई पक्रेर लाँदैछ। तर एउटा कुरो के बुझ्नु भने मलाई यिनीहरूले मार्न पनि सक्छन्, सिद्ध्याउन पनि सक्छन्। तिमीहरूलाई पुग्ने गरेर मैले जोड दिएको छु। हिजो पृथ्वीनारायण शाहलाई त्यतिखेर 2500 रुपियाँ दिएर आजभन्दा 260 वर्ष अगाडि मेरा जिजूले लडेका थिए देश जोगाउनलाई। आज म यो देश र नागरिक जोगाउन लडेको छु। तिमीहरू चिन्ता नगरिकन बस्नु, मलाई साथ दिनु, तिमीहरूको आशीर्वादले मलाई पुग्छ। र पिर नगर्नु, यिनीहरूले मलाई जे पनि गर्न सक्छ।